अङ्कल नमस्कार, स्वागत छ।
नमस्कार।
लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा वकालत गर्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीले नै देशको नेतृत्व गर्नुपर्छ भन्दै आउनुभयो, तर यति बेला यही पार्टीले सञ्चालनमा ल्याएको छ देश, अर्थात् यही पार्टीको हातमा छ। समग्रमा कतिको खुसी हुनुहुन्छ?
अब म धेरै ज्यादै नै खुसी छु र आम नेपाली जनता पनि खुसी छन्। तर यो सरकारले जुन चाहिँ काम गर्दा नि हतारिएर काम गर्नु भएन, अध्ययन गरेर ढिला गर्ने बलियो काम गर्नु पर्यो भन्ने कुरो मेरो चाहिँ भनाइ छ।
भनेपछि तपाईँलाई चित्त दुखाइ यो छ कि केपी शर्मा ओली र रमेश लेखक पक्राउ परेको केही दिनमा अस्पतालको बस बसाएपछि छुडेकोमा चाहिँ तपाईँलाई चित्त दुखाइ छ?
मलाई धेरै चित्त दुखाइ छ, किन यो सरकारले जब गिरफ्तार गर्नु थियो भने विभिन्न फाइलले विभिन्न मुद्दा थियो भने सिधै त्यो कार्की आयोगको फाइल पनि त्यति सार्वजनिक गरेको त मलाई सुन्नमा आएको छैन। त्यो कार्की आयोगको प्रतिवेदनको आधारमा गिरफ्तार गरिएको हो। तर त्यो गिरफ्तार गरिएको पनि अब एउटालाई हटगडी नलाइकन हस्पिटलको सैया बसेर 11 दिनको 12-13 दिनकै दिन चाहिँ छुटकारा दिएको छ।
नदेई हात हतारेको
किन यो छुटकारा दिएको पनि अब यो टोपी मात्रै फेरिया छ। अहिले जुन रासोपाको सरकार चाहिँ रासोपाको जनताको सरकार छ। न्यायालय हिजोकै पुरानो सेटिङको सरकारको न्यायालय हरेक क्षेत्रमा तिनीहरू नै छन्। अनि त्यो जुन न्यायालय भनेको काङ्ग्रेस एमालेका भरियाहरू चाहिँ न्यायमूर्तिहरू तिनीहरू छन्।
ओ सिसा छ त्यहाँ।
जब यो काङ्ग्रेस एमालेका यो फोहोरहरू, यो अदालतका फोहोर, सिंहदरबारका फोहोर, अन्य मन्त्रालयका कार्यालयका फोहोर सफा नगरुन्जेल यो सरकारले जुनै पनि काम गरे पनि यो सफल हुनेवाला छैन।
तर अहिले ओली र लेखकलाई पक्राउ परेर छोडिसकेपछि त रासपाले केही सिक्यो होला नि। अब समाउँदै गर्दा भुटानी शरणार्थी काण्डमा समाइएको अर्थात् सम्पत्ति शुद्धिकरणमा समायो भने शेरबहादुर देउवा दम्पतिलाई सदाको लागि भित्रै राख्ने गरी समाउने तयारी भन्ने पनि त हल्ला छ नि। अब केही त सिक्यो होला नि, गल्तीबाटै होइन र सिक्ने।
अब सिक्ने त गल्तीबाटै हो। र मुख्य कुरो के भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब अहिले अस्ति जुन प्रशिक्षण कार्यक्रम थियो, सांसदहरूलाई यी आलाकाँचा छन् भन्ने कुरो नि अलिकति देखाएको छ। किनभने प्रशिक्षण भन्ने कुरो कम्तीमा एक हप्ता नत्र 3-4 दिन चाहिँ यो अब यो सांसदहरूलाई चाहिँ प्रशिक्षण दिन पर्थ्यो भन्ने कुरो मेरो भनाइ छ। अब प्रशिक्षण 2 दिनको राखेको थियो, त्यो 2 दिनकोमा पनि हाम्रो आदरणीय सभापति रवि लामिछानेले मात्रै दिनुभयो, वरिष्ठ नेता बालेन शाह जानु भएन। किनभने त्यो गरिमामय संसदमा जाने सांसदहरूलाई त अब अध्ययनरत बनाएर त्यहाँ पठाउनु पर्थ्यो। किनभने संसदमा पनि अलिकति विचलन देखिया छ, अहिले तपाईँहरूकै जस्तै मिडियामा आइरहेछ। किनभने त्यो प्रशिक्षण नपुग्या भन्न चाहन्छु म।
भनेपछि सबैले मान्नुपर्ने कानुन र नियम तर बालेन शाहले मान्नु परेन भन्ने नै हो तपाईँको।
होइन, यो नियम सबैले मान्नुपर्छ। अर्को मैले तपाईँको मिडियामा भन्न चाहँदा अब हरेक क्षेत्रमा स्कुल, कलेज र हस्पिटल र पुलिस आर्मीले अनुशासित रूपमा युनिफर्म ड्रेस लाएर जान्छन् भने यो राष्ट्रिय गरिमामय सदनमा त्यो सभामा राष्ट्रिय पोसाक नलाइकन पनि आफ्नो मनलाइसँग गएको पनि आम नेपाली जनताले यसमा विरोध गर्न थालेका छन्।
उसो त हेर्ने हो भनेदेखि देशका विभिन्न राजदूतहरूसँग भेट्दै गर्दा बालेन्द्र शाहले शिरमा ढाका टोपी समेत लगाउनु भएन। ढाका टोपी राष्ट्रिय पोसाकमा पऱ्यो कि परेन, अर्थात् देशकै प्रधानमन्त्रीले आफ्नो चिनारी चाहिँ किन लाउनु भएन, यसमा चाहिँ चित्त दुखाइ कतिको छ?
अब यो आम नेपाली जनताको भनाइ के छ भने विदेशी चाहिँ सब भेटघाट होस् या गरिमामय संसदमा होस्, प्रधानमन्त्री भनेको यो कार्यकारिणी प्रमुख हो, देशको अभिभावक हो भने प्रधानमन्त्रीले नेपालीको राष्ट्रिय पोसाक बन्ने दौरा सुरुवाल टोपी हो। तर त्यो सदनमा हिजो आज प्रधानमन्त्री कुन भन्ने कुरो नि नेपाली जनताले चिन्न गाह्रो पर्यो भन्ने कुरो नि यो जनआवाज उठेको छ बाहिर।
आवाज च्याचेर आउँछ कि।
भनेपछि यो गल्ती बालेन्द्र शाह स्वयंले गर्नुभयो, अर्थात् देशकै प्रधानमन्त्रीले पनि केही त्रुटि चाहिँ गर्नुभयो।
यो मान त्रुटि भन्ने कुरो जनआवाजमा तपाईँ मिडियामा भन्न चाहन्छु। राष्ट्रिय नायकको कार्यकारिणी प्रमुख राष्ट्र प्रमुख भएपछि राष्ट्रिय पोसाक दौरा सुरुवाल टोपीमा सजिएर जानुपर्ने होइन र यो जनताको आवाज है।
भनेपछि राष्ट्रवाद त बालेनभन्दा त हर्क देखियो।
अब हर्क त ऊ आफै राष्ट्रवाद आफै घोषित भएर हिँडेको, उहाँलाई त हामीले भन्नै पर्दैन, उहाँ आफै राष्ट्रवादी घोषणा भएको। र अर्को कुरो गर्दा अब हिजो अत्याचार घोक्नेलाई आज रासोपाले एउटा हड्डी फ्याँकिदियो, हिजोदेखि त चुपचाप लाएर ए ठिक छ भन्ने, नत्र हिजो विदेशी दलाल भन्ने यही हर्क साम्पाङले रवि र बालेनलाई यो विदेशी दलाल विदेशी भरिया भने यही हर्क साम्पाङले हो। तर आज रासोपाले एउटा हड्डी फ्याँक्दियो, हिजो घ्वाङ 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 कुकुर गयो घुम्थ्यो, आज हिँ हिँ गरेर भिन्न थालेको छ,
भनेपछि उपसभामुख श्रम संस्कृति पार्टीलाई दिइसकेपछि यति बेला हर्क साम्पाङको पार्टी चुपचाप छ।
एकदम चुपचाप छ।
अब फेरि ज्ञानेन्द्र शाही कराउन थाले।
अब ज्ञानेन्द्र शाहीलाई चाहिँ सुन्नमा आएअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र ज्ञानेन्द्र शाहीको चाहिँ 1 घन्टा वार्ता भएको थियो भन्ने कुरो बाहिर मैले पाएको थिएँ। तर यहाँ विडम्बना के भयो भने यो पार्टी सिस्टम दलीय व्यवस्थामा पार्टी सर्वोपरि शक्तिशाली भनेको पार्टीको सभापति हुन्छ, तर यहाँ पार्टीको निर्णय नै नमाने जस्तो हो भन्ने कुरो जनता भन्न थालेका छन्।
अब अहिले तपाईँले खबरदारी गर्नुपर्ने, अर्थात् हिजो जसरी पनि नयाँ पुस्तालाई नयाँ पार्टीलाई साथ दियो है भनेर आवाज उठाउने व्यक्ति आज खबरदारी गर्नुपर्ने अवस्थामा यति चाँडै किन आयो? एक महिना पनि नबितिकन किन आयो?
अब किन आयो भन्ने कुरो त हिजो जुन 10 दिनमै 10वटा काम त यो सरकारले गर्यो, तर अलिकति कमी कमजोरी के भयो भने एक हातले गिरफ्तारी गर्न पाएको छैन, अर्को हातले रिहा भयो।
हो।
हिजो रवि लामिछानेलाई एउटा चाहिँ सरकारी ठगको मुद्दा लाउँदा लाउँदै रातारात उसलाई सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा थोपर्दै रवि लामिछानेलाई चाहिँ उसलाई कति हैरानी दियो, प्रतिशोध साधेर उसलाई जेलमा एउटा हावा छिर्न नसक्ने ठाउँ रूपन्देहीको जिल्ला राखेको होइन।
तिम्रो खुट्टा लियो, तिम्रो खुट्टा लियो। आवाज आउँछ नि। यहाँ
यो 3 करोड नेपाली जनतालाई थाहा छ। यो देशको महान नेता भनेको रवि लामिछाने हो, यसमा दुई मत छैन। 3 करोड नेपाली जनतालाई भन्छु, कमसेकम माननीय सांसद मन्त्री बन्नलाई राजनीतिक शास्त्र पोलिटिकल साइन्स पढेको हुनुपर्छ पहिलो कुरो मेरो भनाइमा, मेरो माग। किनभने
त्याग पनि त चाहियो नि। हेर्नुहोस् त, रवि लामिछानेले बालेन शाहलाई कत्रो छाती जत्रो के अरे पहाड जत्रो छाती बनाएर त्याग दिएर आज वरिष्ठ नेता हुँदै प्रधानमन्त्री बनाउनु भयो।
रवि लामिछाने भनेकै यो देशको त्यागी नेता। किन त्यागी नेता भने आफ्नो पार्टी सिस्टममा संसदीय दलको नेता त रवि लामिछाने नै थियो, विधानले रवि लामिछाने नै प्रधानमन्त्री हुने थियो, तर उहाँको छाती ठुलो रहेछ।
इतिहासकै।
संविधान विधान संशोधन गरेर बालेन शाहलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्री दिएको हो र चुनाव अगाडि नै प्रधानमन्त्री घोषणा गरे भएर दिनै पर्ने अवस्था भएर दिएको हो। र रवि लामिछाने भनेको त एउटा ऐतिहासिक व्यक्ति, एउटा पत्रकारिता, एउटा देश विदेशमा अलपत्र परेका युवा युवतीहरूलाई उहाँ ज्यानबाजी गरेर चाहिँ नेपाल झिकाउने व्यक्ति हो। र उहाँ एउटा ऐतिहासिक व्यक्ति, एउटा मिडियामा तपाईँको 72 घन्टा अन्तर्वार्ता दिएर गिनेस बुकमा नाउँ लेखेको व्यक्ति हो, उहाँ महान व्यक्ति हो भन्ने कुरो म तपाईँको मिडियामा भन्न चाहन्छु।
अब तपाईँ एउटा हिसाबले मान्ने हो भने हिजोको पार्टीको सिद्धान्तले एमालेमा अध्यक्ष समेत उठिसक्नु भएको, वडाध्यक्ष उठिसक्नु भएको व्यक्ति एक्कासी रवि लामिछानेको अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीमा यति धेरै त्याग दिएर किन आउनुभयो?
अब म किन त्यो एमालेमा म ठिक, किन विधि र विधान अनुसार त्यो पार्टी चलेन भनेरै म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ पहिलो म रविको प्रतिशोध साधिएको भएको हुँदा यहाँ पहिलो हस्तक्षेप गर्न आएको, त्यसको विरुद्धमा मैले एक हप्तापछि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिएको एमाले परित्याग गरेर। किन एमाले भनेकै यी धुलमुले पार्टी हो, न भाले न पोथीको एमाले होइन भने न यी विधानमा चल्छन् न नीतिमा चल्छन्।
भट्टेको पार्टी।
अब 70 वर्षीय हदम्याद लागेको थियो नेकपा एमालेमा केपी शर्मा ओलीले महाधिवेशनमा होइन, गोदावरी अधिवेशन राख्यो, पछि फेरि त्यो विधान आफैले लत्याएर अब आफैले नै अध्यक्ष खाए।
हो।
अनि त्यो विकृति भएको भएर त्यो एमाले भनेको पार्टी नै होइन, अहिले त बामाले हो, त्यो एमाले होइन भन्ने कुरो म तपाईँको मिडियामा राख्न चाहन्छु।
भनेपछि पार्टीको अध्यक्षलाई त्यहाँ अध्यक्ष भनेर सम्बोधन गरिँदैन, बा भनेर सम्बोधन गरिन्छ, त्यसैले बामाले।
अब यो बामाले जान्नु बाका छोराछोरी कतिखेर छन्। हिजो बालाई गिरफ्तार गरेर ल्याउँदा उहाँका छोराछोरी त्यो बानेश्वरमा कति उफ्रे भनेपछि बाको छोराछोरी त अत्याधिक मात्रामा छन्। किन उहाँको छोराछोरीलाई कानुन नियम बुझ्न पर्दैन, सडकमा उफ्रे पुग्छ। तर अहिलेको वर्तमान गृहमन्त्रीले एउटा लट्ठीको भर यिनीहरूलाई तर लायो। हिजोका जति भए यहाँ गृहमन्त्री रवि लामिछाने बाहेक अरू जो देशका गृहमन्त्रीले पानीका फोर्रा, बन्दुक, गोली, बारुद दुनियाँ हानेर चाहिँ आन्दोलन दबाउँथ्यो र अत्याचार गर्थ्यो भने अहिले सुदन गुरुङले एउटा लट्ठीको भएर भेडा तराला जस्तो लगाइदिए।
तपाईँ खुसी हुनुहुन्छ गृहमन्त्री सुदन गुरुङको कामप्रति?
उहाँको कामप्रति त म 100% खुसी, तर अहिले हतारेर गर्नुभयो, अलिकति म फेरि अलिक चिन्तित भएको छु।
अहिले आएर चाहिँ तपाईँलाई चित्त दुखाइ छ, अध्ययन नगरिकन पक्राउ गरियो, त्यो कुनै एउटा सनकको भरमा पक्राउ गरियो कि भन्ने नै हो।
किन त्यो त होइन, कार्की आयोगको प्रतिवेदन अनुसारै ल्याएको हो, तर कार्की आयोग पनि त्यो सार्वजनिक भएन। हिजो हुनुपर्ने थियो, सुशीला कार्कीको सरकारले गर्नु पर्थ्यो। अहिले बालेन सरकारको पाला नि यो प्रतिवेदनमा के छ को छ भन्ने सम्पूर्ण कुरो बाहिर आएको छैन भन्ने कुरो मैले पाएको छैन।
तर अहिलेको सरकारको केही व्यक्तिहरू त्यो प्रतिवेदन सार्वजनिक गर्यो भने मुछिन्छ भन्ने व्यापक हल्ला छ। यदि त्यसो हो भने फेरि यो अहिलेको राजसभाको स्थिर सरकार भनेर जसरी घमण्ड गरिरहेको छ 5 वर्षको सरकार, यो पनि त तुइने होला नि प्रतिवेदन सार्वजनिक गरेको खण्डमा।
त्यो त सिधै तुइन्छ, तुइँदा त केही आपत्ति तुयाउनै पर्छ भन्न चाहन्छु म।
यदि त्यसो भयो भने जनताले दिएको मतको कदर कहाँ हुन्छ त?
अब
जनताले 5 वर्षको लागि दिएको राजसभालाई जुन खालको अधिकार दिएको छ त्यसको फेरि अपहेलना हुँदैन?
अपहेलना त सिधै चाहिँ हिजोदेखि अपहेलना त हुँदै आएको नेपाली जनतालाई। काङ्ग्रेसलाई पहिलोचोटि 47 सालमा बहुमत दिए जनताले होइन, काङ्ग्रेसले 5 वर्षको कार्यकाल पुरा गर्नै सकेन, पटक पटक उसले बहुमत पायो काङ्ग्रेसले। जब कार्य अवधि पुरा गर्न नसकेर त्यही जनताका भोट माग्नु कुन नाक देखाएर यो काङ्ग्रेसले। एमाले पटक पटक बहुमत पायो, दुई तिहाईको पनि पायो एमाले, ओली सरकारको दुई तिहाई पनि थियो। यो देशमा पूर्णकालीन 5 वर्ष कार्यकाल कुनै पनि बेला चलेको छैन भने तपाईँको मिडियामा ठोक्का गरेर भन्छु म। र यिनीहरूको गल्ती हिजोदेखि त्यो काङ्ग्रेस एमालेबाट सुरुवात भएको हो। 47 सालमा मलिक आयोग बन्यो, त्यो मलिक आयोगमा भ्रष्ट, तानाशाह, हत्यारा, घुसखोरी सबैको त्यो फाइलमा थियो। तर मलिक आयोग पनि काङ्ग्रेस एमाले भएर खाए, लुकाए। त्यहाँबाट पछि 62-63 सालको आन्दोलनमा भयङ्कर ठुलो क्षति, धनजनको क्षति भएको थियो भने त्यो बेला 62-63 सालमा
किन के भयो?
रायमाझी आयोग गठन भयो।
यो लास्ट हो,
त्यो रायमाझी आयोग पनि यिनीहरूले त्यो रायमाझी आयोग पनि गुपचुपमा राखे।
यो लास्ट हो अब।
हजुर।
र अब अहिले आएर 82को कार्की आयोग पनि त्यही गर्लान् कि भन्ने अब जनताले उनीहरू ठहराउनु पर्छ। अब यो पर्दाफास गर्नुपर्छ कार्की आयोगको फाइल र मानव अधिकार आयोगले अर्को प्रतिवेदन त्योभन्दा दह्रो प्रतिवेदन ल्याउँदैछ भन्ने कुरो छ्यापछ्याप्ती बाहिर आएको छ। अब मानव अधिकार आयोगको पनि त्यो पनि फाइल खोल्नुपर्छ भन्ने म तपाईँको मिडियामा भन्न चाहन्छु।
अब हिजो एमाले काङ्ग्रेस माओवादीको सरकार देखिसकेपछि राजसभाको नयाँ सरकार साँच्चीकै नयाँ हो कि भन्ने खालको एउटा जनतामा ठुलो भ्रम छ कि साँच्चीकै परिवर्तन हुन्छ त्यो भोलिको दिनमा होला। तर यति बेला यो सरकारको आलोचना गर्ने समय सुरु भइसकेको छैन, बजारमा आलोचना भइसकेको छ, यो सरकारले नि केही गर्दैन भन्ने एउटा भ्रम छ। त्यसले हिजोका मतदातालाई निराशायी बनाएछ कि छैन?
अब आलोचना त गर्ने बाटो त उहाँहरूबाटै भएको हो, किनभने जुन हत्यारा हिजोको यो देशको कमान्डर जिम्मेवारी भनेको त गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री भनेको राष्ट्र प्रमुख जिम्मेवारी भने केपी शर्मा ओली।
साथीलाई चाहिँ हर्के
अब त्यो दुईवटा हत्यारा नभए को चाहिँ हत्यारा हुन्छ? के हामी हत्यारा हो? यी हत्यारालाई चाहिँ ल्याएर गिरफ्तार गरेर ल्याएर हतगडी लाएर जेलमा हाल्नुपर्ने ठाउँ उसलाई हस्पिटलको सैया राखेर 84 व्यञ्जन खुवाएर ऊ पेटमा यो भएर ऊ भयो यो भयो नाटकीय रूपमा चाहिँ हस्पिटलबाट 13 दिनकै दिन घर फर्क्यो। अनि त्यो आलोचना नेपाली जनतामा चिन्ता बढेको छ, किनभने यो राज्य यो सरकारले अलिकति हतारेर काम गर्यो, फुर्सदमा पछुताउनु पर्यो भन्ने कुरो जनताको आवाज छ।
तर अहिले त यो पनि भन्न थालेको छ, अब त्यसमा त छुटिहाले, गिरिबन्धु टी स्टेट जस्ता विभिन्न मुद्दा अझै पनि छ, त्यो बिउतिन सक्छ भन्ने पनि त छ नि।
त्यो त सिधै बिउतिन्छ नि। भुटानी गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थीको फाइल त हिजो हाम्रो पूर्व गृहमन्त्री रवि लामिछानेले राताराती शेरबहादुर आर्जु राणा र केपी ओलीलाई रातारात गिरफ्तारी गर्न खोज्दा नै उहाँहरूको सरकार ढलाइएको भन्ने कुरो 3 करोड नेपाली जनतालाई थाहा छ।
अब अहिले हर्क साम्पाङ सदनको लागि एउटा गतिलो प्रतिपक्षी हो भनेर सबैले विश्वास गरेको पात्र हो र यता हर्क साम्पाङलाई पनि उपसभामुख दिइसकेपछि अब प्रतिपक्ष नहुने हो कि रासपाको भन्ने डर छ। के तपाईँलाई के लाग्छ, विश्वास साँच्चीकै अहिले उपसभामुख पाएपछि तपाईँले भन्नुभएको जस्तै हड्डी पाएपछि चुपचाप बस्ने अवस्थामा जाला कि प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ?
अब त्यो समयले हेर्न पर्ला, किन उहाँ विश्वासिलो पात्र त होइन। किनभने 3 करोड नेपाली जनतालाई थाहा छ कि उहाँ सबैलाई गाली गर्ने र चाहिँ PhD गरेको छ, गाली गर्नमा त माहिर हो।
हर्क साम्पाङले।
उहाँ त गाली गरे गरे नेता बन्नुभएको हो। तर यो देशमा गाली गरे गरे नेता बन्छ भन्ने कुरो उहाँबाटै मैले सिकेँ। अब म पनि सबैलाई गाली गर्छु, अब भोलि म पनि नेता बन्छु भन्ने कुरो तपाईँ नेता मिडियामा राख्छु।
त्यसो भए तपाईँले सपोर्ट गर्नुभएको हर्क बालेन्द्र शाह त कोहीसँग बोल्नुहुन्न फेरि। एउटा मेयर हुँदाखेरि बोलेको बोलै गर्ने, अर्को मेयर हुँदा बोल्दै नबोलेर पनि राजनीति गरे।
अब
राजनीति दुई धारमा देखियो के?
होइन, सही भन्नु हो तपाईँले, बोल्दै नबोल्ने पनि अर्थ आउँदैन, धेरै बोल्ने पनि अर्थ आउँदैन। तर बोल्नेले पनि बोल्न पनि त अब प्रधानमन्त्रीले त बोल्नै नै पर्छ सदनमा, सदन होस् अथवा हरेक कार्यक्रममा। अब यहाँ मेन त प्रधानमन्त्रीको सम्बोधन सुन्न 3 करोड नेपाली जनतालाई इच्छा छ, 3 करोड जनतालाई बालेन शाहसँग भेट्न पनि इच्छा छ, तर उहाँको अनुहार देखिन पाइँदैन र जनताले पाएका नि छैनन्।
हो।
उही मिडियामा चाहिँ देखेका छन्, नत्र उहाँको काम भनेको छातीमा हात राख्ने मात्रै काम हो भन्छन् आम नेपाली जनता। यो के हो कुरो?
तर सोधेको कुरा पनि उहाँले बोल्नु भएन। जीबी राई कहिले पक्रिन्छ, जीबी राई पक्रिने नपक्रिने भन्दा समेत उहाँ बोल्नु भएन।
अब हिजोका चाहिँ निवर्तमान सरकारलाई त जीबी राईले भन्ने कुरो त उहाँहरूकै मुखबाट आएको हो। अब त सत्ता बाउडर त आफ्नै हातमा छ, अब आफूले ल्याउनु पर्यो, यो कुरो सार्वजनिक गर्नु पर्यो, कहाँ छ के छ, जिउँदो छ कि मर्या छ भन्ने कुरो त अनुसन्धान गरेर जनताका यो रिपोर्ट ल्याउनु पर्यो। मरेको यदि छैन भने छैन भन्नु पर्यो, छ भने यहाँ छ भन्ने कुरो अब तत्कालीन खोज्नु पर्यो।
तर हिजो जीबी राई रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि जीबी राईको लोकेसन सोकेसन सबै कुरा थाहा पायो भनेर व्यापक रूपमा हल्ला भयो, जनतामा ठुलो आश थियो हाम्रो गुमेको सहकारीको पैसा फिर्ता आउँछ भन्ने कुरो। तर जीबी राई त्यति बेला नि पक्रेन। त्यस यता अहिले फेरि चुनाव जितेपछि राजसभाकै एकजना व्यक्तिले भन्नुभयो जीबी राई जीवित रहेछ भने नेपाल ल्याउँछ भने, यो भन्न खोजिएको के हो?
अब यो भन्न खोजेको के हो भने अब यही सरकारले भन्नुपर्छ, अब छ या छैन, छ भने कहाँ छ, जीवित छ या मृत्यु भएको छ, त्यो कुरो त ल्याउनु पर्यो नि। अहिले दुइटै नजिकको सरकार छ, बलियो सरकार छ, त्यहाँमाथि प्रतिपक्ष पनि अब दरै प्रतिपक्ष छ। अब प्रतिपक्ष भन्ने हुनेले अब सारा बोल्न सक्ने चाहिँ महान नेता चाहिँ हर्क साम्पाङ होइन अहिले। उहाँ महान नेताले पनि अब यो कुरो उठाउनुपर्छ। म हर्क साम्पाङ चाहिँ नेताज्यूलाई भन्न चाहन्छु, अब जीबी राईको कुरो चाहिँ हर्क साम्पाङलाई जोरदारले कुरो उठाएर ल्याउनु पर्यो भन्न म चाहन्छु।
भनेपछि जीबी राई खोज्ने जिम्मा हर्क साम्पाङको।
अब उहाँ प्रतिपक्षले उहाँ पनि त अब सरकारको अङ्गमा बसिसक्नुभयो नि त, उपसभामुख त दिएको छ नि त होइन र।
ओहो।
अब सरकारको अङ्गमा आए त हिजो उहाँ उफ्रिरहने मान्छे आज हँसिलो रूपमा आउनु भएको छ। अब उहाँलाई स्वागत छ, बल्ल बुद्धि फिरेछ हर्क साम्पाङज्यूलाई। यहाँबाट मेरो धेरै धेरै नमस्कार छ।
हिजो हर्क साम्पाङको खेदो खन्ने तपाईँ आज हर्क साम्पाङलाई महान नेता कसरी भन्नुभयो?
होइन, हिजोको उहाँको बुद्धि थिएन, सारा यो बालेन शाह र रवि लामिछानेको खोइरो खन्ने, अत्याचारै गाली गर्ने, कसैलाई बाँकी नराख्ने। आज त्यही रवि लामिछाने र त्यही बालेन शाहसँग अङ्कमाल गरेर अब गाला चाट्न थालेपछि अब उहाँले एउटा हड्डी पाउनु भएछ, खुसी हुनुभयो। अब त्यत्तिकै खुसी भएर सदनमा नि काम गरून् र जुन सरकारले ल्याएका विधेयक, जुन पहिलो विधेयक संविधान संशोधनको विधेयक छ, त्यो विधेयकमा हस्ताक्षर गरेर पूर्ण सहयोग गर्नु पर्यो हर्क साम्पाङले, त्यहाँ दायाँ बायाँ गर्नु हुँदैन भन्ने कुरो उहाँलाई यो सन्देश पुगोस्।
भनेपछि रासपालाई सपोर्ट गर्ने सबै राम्रा, रासपाको विरोध गर्ने सबै खराब हो?
होइन, विरोधको ठाउँ गर्नुपर्ने ठाउँ विरोध गर्नुपर्छ, विरोधै नगर्ने भन्ने होइन। रासोपाले गल्ती गर्छ भने नि रासोपाले गल्ती गर्यो भनेर भन्नुपर्छ। किनभने म पार्टीको सदस्य पनि पार्टीले म बाजे भनेर म गुलामवाद भएर बस्ने मान्छे होइन, व्यक्ति होइन। म पार्टीको नेता गुलामवाद होइन, म राष्ट्रवाद हुँ, म जनवाद हुँ, जनताको साथी हो म। म पार्टीको झोली पनि होइन।
भनेपछि यसरी नै विद्रोह गरेर हिजो तपाईँले एमाले छाड्नुभयो, यदि अहिले सपोर्ट गरिरहेको राजसपाले पनि यदि गलत गर्छ भने यो पनि छाडेर तपाईँ स्वतन्त्र हुने तपाईँलाई अधिकार छ, त्यो बाटो खुल्ला छ तपाईँको लागि।
मेरो लागि खुल्ला छ नि, म देश र जनताको लागि हिँडेँ, म पार्टीको गुलामवाद होइन, पार्टीको भक्ति हो, नेताको गुलामवाद होइन। र नेताले यस्तै गल्ती गरेर पटक पटक गल्ती गरेर देशलाई चाहिँ खराब स्थितिमा पुर्याउँछन् भने म स्वतन्त्र भएर हिँड्न चाहन्छु, म जनतै भएर बाँच्न चाहन्छु। जनता भएर बाँच्नु सबभन्दा कल्याण ठुलो छ। म पदको लोभी पनि होइन, म पद पाइन्छ भनेर पार्टी छोडेर आएको पनि होइन। यहाँ त पार्टी छोडेर आफ्नो ठाउँ छोडेर पदका लागि आउने पनि यहाँ छर्लङ्गै नेपाली जनताले देखेका छन्। अब कतिन्जेल बस्लान् कति दिन टिक्लान् भन्ने कुरो जनताले हेरिरहेका छन्।
अब शेरबहादुर देउवाको दम्पतिलाई यदि पक्राउ पुर्जी जारी भए अनुसार उहाँहरू नेपाल आउनु भएन भने इन्टरपोल लगाएर भए पनि ल्याउने तयारी भन्ने व्यापक हल्ला छ। यदि त्यसो भयो भने के साँच्चीकै एयरपोर्टबाटै पक्राउ पर्ला त शेरबहादुर देउवाको दम्पतिको हातमा हडकडी लाग्ला?
त्यो निश्चित लाग्छ, किनभने प्रोसेस चालिसकेका छ, सरकारले प्रोसेस चालिसकेका छ। इन्टरपोल लाउने ल्याएर पनि ल्याउनुपर्छ र उहाँहरूलाई एयरपोर्ट आउने बित्तिकै हतगढी ल्याएर चाहिँ राख्नुपर्छ, किनभने उहाँहरूको मुद्दा त थुप्रो छ।
अहिले पछिल्लो समय केही व्यक्तिहरूले दिएको अभिव्यक्ति विवादमा छ, जो माओवादीका नेता तथा पूर्व अर्थमन्त्री पुनले भन्नुभएको थियो यो सम्पत्ति शुद्धिकरणको विषयमा उहाँले विश्लेषण गर्न नजान्नु भएको कि पत्रकारले सोधेको जवाफ नमिलेको हो कि यो बाजिएको छ। ठ्याक्कै भन्नुपर्दा भन्न खोजेको के हो, सम्पत्ति शुद्धिकरण हुनुपर्छ कि पर्दैन, अर्थात् यो विषय विवादमा किन आयो?
यो पत्रकारको जुन पत्रकारको ठुलो गल्ती छ यो पुनसँग अन्तर्वार्ता लिने, किनभने सम्पत्ति शुद्धिकरण विभाग छुट्टै छ नि।
हो।
सम्पत्ति शुद्धिकरणमा त मुद्दा दायर गर्नु पर्यो नि। सम्पत्ति शुद्धिकरणले चाहिँ पो सम्पत्ति शुद्धिकरण छानबिन उसले पो गर्ने, पत्रकारले त नबुझेर अन्तर्वार्ता ल्यायो, कस्तो चाहिँ झोले पत्रकार हो त्यो, झोले भन्नुपर्छ त्यस्तालाई।
भनेपछि त्यो कुरा तपाईँको विचारमा गलत चाहिँ छ।
धेरै गलत छ नि। बाटा उभिया माननीयलाई तुरुन्तै सम्पत्ति शुद्धिकरण कुरो उठाउनु त विधिवतले उठाउनु परेन, तपाईँहरूले त विधिवतको प्रश्न गर्नु पर्यो नि। जे मन लाग्यो त्यही प्रश्न गरेर मैले जवाफ कहाँबाट दिने?
भनेपछि त्यो जवाफ दिने समय थिएन, जवाफ दिने उपयुक्त समय नमिलेको कारण त्यो कुरा विवादमा आयो।
अब वर्षमान पुनले त सिधै जवाफ दिएर पत्रकारै निलो भयो नि त्यहाँ। अब त्यस्तो पत्रकार त झोले पत्रकार भन्छु म, किनभने यहाँ झोले पत्रकार छन्, झोले न्यायाधीश छन्, झोले का वकिल छन्। यो के यो दिनेश त्रिपाठी छैन
होइन, यसरी अरूको नामै लिएर बोल्दा तपाईँमाथि अपहेलनाको मुद्दा लाग्ला, मानहानि लाग्ला, त्यो कुरा विचार।
होइन। अब जनताको आवाज लिएर बोल्दाखेरि चाहिँ के मुद्दा लाग्छ? अदालत त त्यही अनुसार जान्छु। के बोल्यो भन्दा जनताको आवाज बोल्या, जनता आवाज बोलेर मुद्दा लाग्छ भने ज्यानमारा जस्तो हत्यारा केपी शर्मा ओली, रमेश लेखक जघन्य हत्यारालाई चाहिँ एक हातले हस्पिटलमा राखेर रातारात छोड्ने। हामी जनताको पक्ष लिएर न्यायको लागि बोल्दाखेरि अपहेलना गर्छ, अब मुद्दा लाग्छ भने त्यो मुद्दा जानु म तयार छु, जनताले हेर्छन्, म जानेछु।
होइन, तपाईँको झन्डै 35 वर्ष 40 वर्षको राजनीतिमा यो बुझ्नु भएको छैन, भिआइपीलाई लाग्ने हतकडी नेपालमा बनेको छैन, जनताको लागि हतकडी छ, भिआइपीको लागि हतकडी छैन भन्ने कुरा बुझ्नु भएन?
होइन। हिजो इतिहासै भन्थे सानालाई ऐन ठुलालाई चैन भन्ने कुरो सत्य साबित अहिले भएर देखाएको छ। किन यो केपी शर्मा ओली र रमेश लेखकले लाई गरे व्यवहारले, यो अदालतले गरे व्यवहारले देखाएन। सानालाई हो भने एउटा पाकेट मारालाई पनि तुरुन्त समाएर हतगडी लाएर लर 35-25 दिन अन्धकार कोठा थुनिदिन्छ। देश लुट्नेलाई चाहिँ हातगडी नलाइकन ससुराली राखे जस्तो आनन्दले राखेर खुवाइपियाइ गरेर राखेर तेह्रै दिन छोड्छ भने यो कस्तो न्यायालय, यो जनताको भनाइ, यो कस्तो अदालत?
त्यसो भए तपाईँहरूले खोज्नु भएको प्रधानमन्त्रीजी कस्तो? आफ्नो आलोचना गरेकै भरमा एकजना युट्युबर पक्राउ परेको छ। बालेन्द्र शाहको आलोचना गर्न नपाउने हो, अर्थात् बालेन्द्र शाहले गल्ती गर्यो भने जनताले हिजो मत हाल्ने अधिकारले आज प्रश्न गर्न पाउने अधिकार छैन जनताको?
जनता भनेको सर्वशक्तिमान भनेको जनता, परिवर्तन ल्याउने जनता। जनता रहे पो यो देश रहन्छ, नेता नभए पनि यो आपत्ति पर्दैन, नेता जन्मिन्छन्।
हो।
आलोचना सबै गर्न पाउनुपर्छ। एउटा म तपाईँको मिडिया के भन्न चाहन्छु भने सिंहदरबारमा हिजो जस्तो थियो आज त्यस्तै छ। परिवर्तनको सरकार गएको छ। सर्वसाधारण व्यक्ति आफ्नो काम विशेषले नि त्यो सिंहदरबारको चारवटा ढोका छिर्ने अधिकार पाएको छैन। अब म यो बालेन सरकारको कानसम्म पुगोस्। सिंहदरबारमा काम विशेषले सर्वसाधारण जनता पनि जान पाउने चाहिँ बाटो खुलोस् र मिडियाकर्मीलाई पनि बाटो खुलोस्, कानुन विधिहरूलाई पनि बाटो खुल्नुपर्छ भन्ने यो मेरो भनाइ हो।
भनेपछि सिंहदरबार भनेको जनताको ट्याक्सबाट चलेको हो र जनताको घर हो। जनताको घरमा हरेक समय जान पाउनुपर्ने अधिकार जनताको छ, रोक्न पाउँदैन।
छ निश्चित छ, रोक्न पाइँदैन। यो देशै जनताको करबाट चल्या हो र वैदेशिक ऋणबाट चल्या हो। यी नेताको घरबाट ल्याएर देश चला होइन भन्ने कुरो ठोक्का गरेर भन्छु म तपाईँको मिडियामा।
त्यसो भए लामो समयदेखि जनताले अपेक्षा गरेका छन् कल कारखानाहरू खुल्नु पर्यो भनेर। राजाको पालामा सुचारू भएको, राणाको पालामा सुचारू भएका कल कारखानाहरू बन्द छन्। अबको रासपा सरकारले यसलाई पूर्ण सुचारूमा ल्याउने चर्चा गरेको छ। त्यो केवल चर्चाको लागि मात्रै हो कि काम हुन्छ?
अब यसमा चाहिँ काम हुन्छ, यो जनताले खुसी नै मानेका छन्, किनभने धेरै कल कारखाना उद्योग काङ्ग्रेस एमाले बेचेर खाएकै हो र नदीनाला सास सिमाना काङ्ग्रेस एमाले खाएकै हो, कल कारखाना यिनीहरूले 47 दिउन बेचेर खाएकै हो, जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, हेटौँडा सिमेन्ट, हेटौँडा कपडा उद्योग आदि इत्यादि यिनीहरूले बेचेर सफा खायो भने गोरखरी टायर।
गोरखकाली टायर।
अब अहिले सुन्नमा आउँदा अहिलेको प्रधानमन्त्री गृहमन्त्रीले हेटौँडामा चाहिँ अब प्रहरीहरूको कपडाको उद्योग खोल्ने भनेर उहाँले भनेको एकदम राम्रो कुरा आछ। अब उहाँहरूलाई मैले तपाईँ मिडिया के भन्न चाहन्छु भने पुलिस आर्मीलाई नेपालमै उत्पादन गरेर ड्रेस लाउन दिने हो नि, यी सदनमा जाने मान्य मन्त्रीहरूले पनि नेपालमै उत्पादन भए लुगा लाएर जानुपर्छ, ड्रेस लाएर जानुपर्छ भनेर म जोडदारले भनाइरहेको छु।
अब यो टायरदेखि अलकत्रा बेच्ने, ढुङ्गा माटोदेखि पानी बेच्ने र सिमाना त बेच्यो बेच्यो, यस्ता टायर बेचेर खाने नेताहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब यिनीहरूलाई त अब पुरा सम्पत्ति शुद्धिकरण लाएर यिनीहरूको 3 पुस्ते सम्पत्ति छानबिन गरेर यिनीहरूको हदैसँग यिनीहरूको जम्मै राष्ट्रियकरण गरेर आजीवन जेल हाल्नुपर्छ। यदि 25वटा रवि लामिछानेले तयार पारेको फाइल खोल्ने हो भने जेलमा ठाउँ पुग्दैन, यिनीहरूको घर घरमा जेल बनाएर यिनीहरूलाई राख्नुपर्छ।
भनेपछि घरमै जेल बनाउने।
अब यो जेलमा अहिले जेलमा पुग्दैन, ठाउँ पुग्दैन कि भने यिनीहरूलाई एउटा चिडियाखान म्युजिक बनाउनु पर्यो यो भ्रष्ट तानाशाह हत्यारालाई। अनि त्यहाँ नेपालीको आम्दानी हुने आय स्रोत बनाउने ठाउँ बनाउनु पर्यो, चिडिया एउटा घर बनाउने यो भ्रष्ट राख्ने, अनि त्यहाँ टिकट सिस्टम लाएर यिनीहरूको अनुहार हेर्ने काम गराउनु पर्यो।
ठिक छ, पछिल्लो समय उठेका अनेकौँ प्रश्नको जवाफ र हिजो परिवर्तन खोज्दै एमालेदेखि रासपासम्म आउँदा र रासपाले गल्ती गरेको खण्डमा प्रश्न उठाउँछु र जवाफ माग्छु भन्ने आँटको साथ आज यहाँ आउनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद र परिवर्तनको लागि सदैव यसरी लडिराख्नु होला। अहिलेका लागि बिदा हुन्छु, नमस्कार।